नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, नेपालमा 21,869 हेक्टर जमिनमा अदुवा खेती हुँदै आएको छ। पूर्वी नेपालको अधिकांश पहाडी जिल्लाको अदुवा उच्च गुणस्तरको मानिन्छ र त्यो भारत निकासी हुँदै आएको छ। कृषि मन्त्रालयको सन् 2015-16 को तथ्याङ्क अनुसार 2,71,863 मेट्रिक टन अदुवा नेपालमा उत्पादन भएको थियो। त्यसमध्ये मात्रै 28,347 मेट्रिक टन भारत निकासी भएर त्यस बापत नेपालले 64 करोड 28 लाख रुपियाँ आएको थियो। तर यसपटक फेरि अदुवाको मुख्य सिजनमा अदुवा निकासी ठप्प भएको छ। भारतीय नीतिको पटक पटक अदुवा शिकार बन्दै आएको छ। भारतले वस्तु तथा सेवा कर जीएसटी को कारण अदुवा निकासी रोकिएको हो र फेरि किन अदुवामाथि राजनीति भइरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
भारतीय भन्सार प्रशासनको कारण फेरि नेपाली अदुवा व्यवसायी मारमा परेका छन्। भारतले नयाँ कर प्रणाली जीएसटी लागू गरेपछि त्यसको प्रत्यक्ष असर नेपाली किसानहरूलाई परेको हो। भारतले जीएसटी कर प्रणाली लागू गर्दै भारतले आयात गर्ने सामग्रीहरूमा कर बढाएको छ र त्यसको असर अदुवामा पनि परेको हो। भारतले स्वदेशी उत्पादनलाई प्रोत्साहन र विदेशी आयातलाई विस्थापन गर्ने गरी करको दायरा बढाएपछि नेपाली किसानले उत्पादन गरेको अदुवा सीमा नाकामा अलपत्र परेको छ। अहिले नेपाली अदुवा विगत लामो समयदेखि काकड भिट्टामा रोकिएर बसेको छ। यसरी भारतीय नाकामा अदुवा रोकिएको यो पहिलो घटना भने होइन। पटक पटक भारतीय व्यापारीहरूले नेपालको अदुवा खरिदमा विभिन्न समस्या देखाउँदै आएको कारण नेपाली किसानहरू मर्कामा परिरहेका छन्। मुख्य सिजनमा नै नेपाली अदुवा पुनः भारत निकासी ठप्प हुँदा व्यापारीसँगै किसानहरू चिन्तित बनेका छन्।
भारतले जीएसटी लागू गरेसँगै अहिले धरान स्थित कृषि उपज बजारमा 300 मेट्रिक टन भन्दा बढी अदुवा थन्किएर बसेको छ, जहाँ कुहिने अवस्थामा पुगेको छ। कोशी पहाडी जिल्लाहरूमा मात्रै हेर्ने हो भने लगभग वार्षिक 10,000 टनभन्दा बढी अदुवा उत्पादन हुन्छ। तर भारतले विभिन्न बहानामा, कहिले करको बहाना त कहिले चाइनिज अदुवा मिसिएको र कहिले विषादी मिसिएको बहानामा अदुवामा निकासीमा रोक लगाइएपछि यहाँका किसानहरू मार्कामा परेका छन्। यदि सरकारले तेस्रो मुलुकसँग निर्यात गर्ने वातावरणसँगै भारतमा पनि सहज तरिकाले अदुवा निकासीमा पहल नगर्ने हो भने यो क्षेत्रका धरानसँगै पूर्वी पहाडी जिल्लाहरूमा अदुवा खेती गर्ने किसानहरूले यसको विकल्प खोज्न बाध्य हुने स्थितिमा पुगेका छन्।
गएको 12 दिन अर्थात् जुलाई 1 देखि नेपाली अदुवालाई भारतीय भन्सारले निकासी हुन दिएको छैन। यति लामो समयसम्म अदुवा निकासी ठप्प हुँदा पनि सरकारवाला नेपालका सरकारी कार्यालय एवं अधिकारीहरू भने बेखबर झैँ छन्। नेपालका अदुवा व्यापारीहरू स्वयं पनि के कारणले अदुवा निकासी रोकिएको हो भनेर अन्यलमा परेका छन्।
नेपालको भोट हुँदाखेरि 4-5 दिन त अब सिल हुन्छ बोर्डर हैन। सिल भएपछि यता बोर्डर खुल्यो अनि अलिकति माल पठाइयो, त्यसपछि गएर भन्सार जाम भयो। अब खै इन्डियाको भन्सार बन्द भएपछि अहिले माल जति आइरहेछ सबै थुप्रिराखेको छ सर कृषि बजार। लगानी त अहिले डेफिनेटली 15 लाखदेखि 20 लाख जति लगानी छ। अरू माल चाहिँ अब गाउँतिरै रोकिएको छ अहिले, यहाँ भाउ भन्सार नभएको कारण।
पूर्व पहाडी जिल्लामा उत्पादन भएका अदुवाको मुख्य बजार भारत हो। 90% अदुवा भारतका विभिन्न सहरहरूमा निर्यात हुने गरेको छ। जेठदेखि असोजमा अदुवाको मुख्य सिजन हो। यो समय औसतमा 100 मेट्रिक टन अदुवा भारत निकासी हुनुपर्ने हो, तर 12 दिन यता एक गाडी पनि अदुवा भारत जान सकेको छैन। बजारमा हालसम्म 20% अदुवा मात्रै आएको र 80% किसानकै बारीमा भएकोले चाँडै भन्सार नखुले कुहिएर खेर जाने व्यापारीको भनाइ छ।
अहिले जुन किसानहरूले जुन उत्पादन गरेको अदुवा, जुन अहिले जुन माउ अदुवाको सिजन हो उहाँहरूले बेच्नुपर्ने, अहिले भारतको व्यापारीहरूलाई एउटा समस्या परेको छ। भारतका व्यापारीहरूले लाइसेन्स नपाएको हुनाले नेपालका व्यापारीहरूले भारत सप्लाई गर्न सकेका छैनन्। यो अदुवा यति बेला भारतमा सप्लाई गर्न सकिएन र निकास हामीले निर्यात उता गर्न सकेनौँ भने अब किसानहरूले यो 15 दिनभित्रमा यो उत्पादन बेच्न सकेनन् भने यो अदुवा सबै नष्ट हुन्छ। किनभने कुहिने समय हो, पानी छ, बर्खाको समयमा पानी चल्छ, पानी चरेपछि अनि फेरि तपाईँको व्यापारीहरूले लिँदैनन्। व्यापारीहरूले नलिदिएपछि के हुन्छ भने किसानले फ्याल्नदेखि सिवाय केही पनि छैन, नष्ट हुन्छ। अबको 20 दिनपछि तपाईँको नयाँ अदुवाहरू सुरुवात हुन्छ। नयाँ अदुवा आइसकेपछि यो अदुवाहरू तपाईँको बिक्री हुँदैन, मार्केटमा बिक्री नै हुँदैन।
यसपटक जीएसटी का कारण रोकियो। कोशी पहाडी जिल्लामा उत्पादन भएका अदुवा 80% अझै पनि किसानकै बारीमा छन् भने बजारमा आएको 20% अदुवा पनि निकासी रोकेर टुसा पलाउन र कुहिन सुरु गरिसकेको छ। निकासी रोकिएपछि धरान 13 स्थित कृषि उपज बजार स्थलमा अहिले कोशी पहाडी जिल्लामा उत्पादन भएको अदुवा जाम भएर बसेको छ भने पाँचथर, इलाम, झापामा पनि अदुवा निकासी हुन नसकेपछि थन्किएर बसेको छ। भारत सरकारले जुलाई 1 देखि लागू गरेको वस्तु तथा सेवा कर जीएसटी को कारण अदुवा निकासी ठप्प हुँदा अदुवा व्यापारी र किसानहरू चिन्तित बनेका छन्।
जेठदेखि भदौसम्म यो साउन महिनासम्म चाहिँ एउटा माउ अदुवाको यो सिजन हो र त्यहाँपछि नयाँ अदुवा तपाईँको कार्तिक मङ्सिरसम्म उहाँहरूले कारोबार गर्ने यो सिजन भएको हुनाले यो सिजनमा पनि सामान उहाँहरूले भारत सप्लाई गर्नु पाउनु भएन भने किसानले जुन लगाएको जुन आफ्ना लगानी छन्, जुन उहाँहरूले गरेको उत्पादन छन्, यो मट्टी भएर जानेछ।
यी अहिले यो जीएसटीको नाममा यत्रो दिन चाहिँ बन्द हुँदा तपाईँको अब किसान त त्यसै मरे मरे, यहाँ व्यापारी सकिन आँटिसक्यो। कहाँबाट कसरी चाहिँ ऋण ल्याएर व्यापार गरिरहेको हुन्छ। हाम्रो अदुवा चाहिँ तपाईँको बोराको बोरै फ्याँक्नु पर्दैछ। अब यो व्यापारीले ठगो, व्यापारीले यसो गर्यो भन्छन्, तर व्यापारीको मर्म बुझ्ने हो भने वास्तवमा हामी व्यापार गर्दै गर्दा माल किन्ने बेलामा पनि हामी पैसा तिरेर किन्छौँ भने फ्याँक्ने बेलामा पैसा तिरेर फ्याँक्नु अवस्था आइसकेको छ।
कृषि उपज बजार स्थलका अनुसार अघिल्लो वर्ष धरानबाट 8,850 मेट्रिक टन अदुवा भारत निकासी भएको थियो। जेठदेखि सुरु भएको अदुवाको सिजनमा दैनिक 100 मेट्रिक टन अदुवा भारत निर्यात हुनुपर्ने हो, तर नाकामा बन्द हुँदा बजारमा 300 मेट्रिक टन अदुवा थुप्रिएको छ। पाँचथर, इलाम, झापा लगायतका जिल्लाहरूमा पनि सुनसरीको धरानमै जस्तो अदुवा थुप्रिएर बसेका छन्, जसको कारण किसानहरू मारमा परेका छन्।
यो अदुवा चाहिँ गत वर्ष 8550 मेट्रिक टन भारत निर्यात भएको थियो र यसपालि 10,000 मेट्रिक टन हाम्रो उत्पादन भएर आउने लक्ष्यका साथ हाम्रो ट्रेन्ड त्यो देखिन्छ। त्यसमा 20% चाहिँ हाम्रो निर्यात हुने अगाडि नै असार अगाडि नै भइसकेको छ र 300 मेट्रिक टन चाहिँ यहाँ आएर बसेको छ, जुन चाहिँ जुलाई 1 देखि भारतले जीएसटी वस्तु तथा सेवा कर नामक कर प्रणालीमा लागेपछि निर्यात रोकिएको छ र त्यो 300 मेट्रिक टन कुहिएर जाने अवस्था बजारमा देखिएको छ।
सरकारले अलिकति पहल के सहज गरिदिनु पर्यो भन्दाखेरि यताको व्यापारीलाई अथवा कुनै संस्थालाई यो कारणले यो कागज दिँदाखेरि तपाईँको माल सहजले जान्छ भनेर त्यो वातावरण इन्डिया गभर्मेन्टसँग मिलाइदिएपछि हामीले एजेन्टसँग झुक्नु पर्दैन, पारीको एजेन्टसँग, र त्यसलाई चाहिँ हामीले खुसामत गर्ने कुनै दरकारै पर्दैन। डाइरेक्ट हामी केस्टममा जानु बित्तिकै कागज दिन्छु, कागजमा जुन ट्याक्स फ्याक्स छ लिएर चाहिँ हाम्रो गाडी पास छोडिदिन्छ भने हामीले सहज लाग्छ जस्तो हामीले राम्रो समझदारीमा यति चाहिँ पहल गरिदिएकोमा धेरै नै मतलब राहित, एउटा राज्यलाई राहित, जनतालाई राहित र किसानलाई राहित र प्लस व्यापारीलाई पनि राहित भयो भन्ने एउटा मजा आउँछ। सरकारको तर्फबाट यति चाहिँ हामीलाई उत्पादन गरिदिनु भयो, यति सहज गराइदिनु भयो भन्दाखेरि।
अदुवा भारत निर्यात नभए नेपाली अदुवा उत्पादक किसानहरू ठूलो नोक्सानमा पर्ने देखिएको छ। वर्षेनी कुनै न कुनै बहानामा अदुवा निर्यातमा अवरोध गर्दै आएको भारत सरकारसँग राज्यले सहज निकासीका लागि पहल गर्न व्यापारीहरूले आग्रह गरेका छन्। त्यसो त भारतले यो पहिलो पटक यसरी अदुवा निकासीमा रोक लगाएको भने होइन। जब नेपालमा अदुवाको उत्पादन राम्रो हुन थाल्छ अनि विभिन्न बहानामा निकासीमा रोक लगाउने गरेको छ। भारतले बेला बेला अनेक बहानामा नेपाली कृषिजन्य उत्पादनलाई निकासीमा रोक लगाउने गरेको छ। केही समय अघि पनि भारतले नेपालको अदुवा गुणस्तरहीन भएको भन्दै रोक लगाउँदा किसान ठूलो मारमा परेका थिए। समयमै भारतले अदुवा निकासी खुला नगर्ने हो भने अदुवा किसानहरूले ठूलो घाटा बेहोर्नु पर्ने पक्का छ। यसतर्फ राज्यको ध्यान जान आवश्यक छ। कहिले विषादी त कहिले जीएसटी का कारण नेपाली कृषक भने मारमा पर्दै आइरहेका छन्।
कहिले नेपाली अदुवामा चिनिया अदुवा मिसाएको आरोप नेपालले खेप्नु परेको छ भने कहिले भारतको जीएसटी को कारण नेपाली अदुवा फेरि मारमा परेको छ। आखिर किन नेपालको अदुवामाथि पटक पटक राजनीतिकरण हुँदै आएको छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी नेपाली अदुवाको निकासीमा भइरहेको राजनीतिकरणबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ यस्तो समस्याको दीर्घकालीन रूपमा समाधान हुनै पर्छ र होस्।
भारतले लागू गरेको नयाँ कर प्रणाली जीएसटी को कारण नेपाली अदुवा कृषक फेरि मारमा पर्न थालेका छन्। निकासीलाई बढाउने र आयातलाई घटाउने भारतीय रणनीतिको शिकार पटक पटक नेपाली अदुवा हुँदै आइरहेको छ।
यति चाहिँ भन्नुपर्दाखेरि के भयो भन्दाखेरि लोकल उत्पादन, हाम्रो देशको उत्पादन, हाम्रो किसानले उत्पादन गरेको माललाई चाहिँ यसलाई चाहिँ जसरी पनि इन्डिया भित्राउने गरी चाहिँ हामीले सहज बनाइदिनुहोस् भनेर चाहिँ आग्रह गर्नु पर्यो।
अब राज्यले पहल गरिदिने हो कि या कुनै सम्बन्धित निकायले सङ्घ संस्थाले गर्ने हो कि, त्यति हो। नाका चाहिँ सबै अदुवाको लागि निकासा भइदियो भने एउटा नाका नभए अर्को नाका हामी लान सक्छौँ नि त।
नेपालले ठूलो मात्रामा निकासी गर्दै आएको अदुवा एकाएक रोकिएपछि अहिले अदुवा कृषकहरू मारमा छन्। यसअघि पनि अदुवामा प्रतिबन्धित विषादीको प्रयोग गरिएको विषयलाई लिएर भारतले अदुवा निकासीमा अवरोध गरेको थियो। पटक पटक भारत सरकारले नेपालबाट अदुवा निकासी हुने समयमा यस्ता हरकतहरू गर्दै आइरहेको छ र यसपटक पनि अदुवा निकासी हुने मुख्य सिजनमै अदुवा किसानलाई मारमा पार्ने काम भारतीय पक्षबाट भएको पाइन्छ। जसरी भए पनि नेपाली किसानलाई मारमा पार्ने भारतीय रणनीतिको कारण अदुवामा राजनीति घुसेको छ र यसको जानकारी नेपालको कृषि मन्त्रालयलाई पनि छ र यसबारे कृषि मन्त्रालयका सचिव डाक्टर सुरज पोखरेल।
अब हुन त हिजोदेखि खोल्यो भन्ने पनि सुनिएको छ। अब विभिन्न कारणहरू आउँछन् बेला बेला। अघिल्लो वर्ष चाहिँ अब यो विषादी भेटियो अदुवामा भन्ने आरोप थियो इन्डियन पक्षबाट भने त्यो सल्भ एक हिसाबको गरिसकिएको थियो। अहिले चाहिँ भारतीय पक्षबाटै सर्भरको खराबीले यो निकासीमा अवरोध आएको भन्ने कुराहरू चाहिँ सुनियो। यसको दुई तिनवटा इम्प्लिकेसनहरू हुनसक्छ। हामी चाहिँ कृषि विकास मन्त्रालयको सरोकार चाहिँ खास गरी फाइटोसेनिटरी मेजर्ससँग अथवा अदुवासँग रहने विषादी, अदुवाको चाहिँ रोग किराहरूको कारणले हुने कुराहरूमा हामीहरूले त्यसलाई बाटो फुकाउनु पर्ने, सल्भ गर्नुपर्ने कुराहरू हुन्छ। र कतिपय अवस्थामा चाहिँ अब यो निकासीको कुराहरू वाणिज्यसँग र अर्थ मन्त्रालयसँग पनि सम्बन्धित विषय चाहिँ यो हो।
यसअघि पनि सरकारले अदुवामा समस्या आउने बित्तिकै भारत सरकारसँग वार्ता गरेको थियो। पटक पटक भएको बैठकले अदुवा निर्यात समस्यालाई नेपाल भारत संयुक्त कृषि कार्यदल समूहको बैठकमा पनि मुद्दाको रूपमा उठाउने र समाधान गर्ने निर्णय गरेको, तर व्यावहारिक रूपमा सधैँ नेपालले मात्रै यसको घाटा बेहोरिरहेको छ। अदुवामा विषादीको समस्या समाधान भएको एक वर्ष बित्नै लाग्दा पुनः अदुवामै भारत सरकारले अवरोध गरेर नेपाली अदुवा किसानलाई मारमा पार्ने काम भने गरिरहेको देखिन्छ। पटक पटक उच्चस्तरीय वार्ता पनि अदुवाकै लागि भएको, तर यो समस्या भने समाधान हुन सकिरहेको छैन र यसबारे कृषि विकास मन्त्रालयका सचिव डाक्टर पोखरेल भन्छन्,
गए वर्ष चाहिँ चाइनिज अदुवा नेपालको बाटो भएर इन्डियाको बजारमा पुग्यो भनेर भारतीय बजारमा खास गरी दिल्लीबाट बजारको चाहिँ नमुना लिँदाखेरि भेटिएको अदुवामा विषादी भेटियो भन्ने किसिमको कुराहरू आयो। त्यो विषयमा हामीहरूले भारतीय पक्षसँग त्यो संजोगले हामी Nepal Bharat agriculture joint working ग्रुपको मिटिङ दिल्लीमा हुँदाखेरि हामी त्यो विषय चाहिँ हामीले उठायौँ र इन्डियन फुड अथोरिटीसँग त्यो कुराहरू हामीले गर्दाखेरि भारतको पनि चिनसँग जोडिएको सीमा भएको र चिनबाट सिधै भारतमा पनि आउन सक्ने सम्भावना भएको हुनाले दिल्लीमा भेटिएको नमुनालाई नेपालबाट लिएको भन्न नमिल्ने भन्ने विषयमा हामीले तर्क गर्दा भारतीय पक्ष त्यो विषयमा चाहिँ सहमति पनि भएको थियो र नेपालबाट चाहिँ निस्किने अदुवाहरूमा विषादी छैन भन्ने कुराहरूमा हामी यकिन गर्छौँ र उत्पादन स्थलमै उत्पादनको सर्टिफिकेट चाहिँ हामी जारी गर्छौँ र त्यसको आधारमा चाहिँ नेपालको अदुवामा चाहिँ विषादी छैन भन्ने कुरा हामी एस्योर गराउँछौँ भन्ने हाम्रो कुराहरू थियो र त्यो विषयमा चाहिँ अब यो सर्टिफिकेट अफ ओरिजिन चाहिँ जारी गर्ने गरेको छ र किसान खेतबारीमै बढै चाहिँ त्यो सर्टिफिकेसन चाहिँ गर्ने भएको हुनाले हाम्रो अदुवामा चाहिँ विषादी छैन भन्ने कुरामा हामीले भारतीय पक्षलाई चाहिँ विश्वास दिलाएका छौँ।
नेपालका केही अदुवा व्यवसायीहरूले गरेको बदमासीलाई पनि रोक्न पहल गर्न भने जरुरी छ भने भारतीय पक्षले पटक पटक अदुवामाथि राजनीति गरेर नेपाली अदुवा कृषक र व्यापारीलाई दुःख दिनु भने गलत हो। चिनिया अदुवालाई समेत नेपाली उत्पादन भनेर केही अदुवा व्यापारीहरूले कमाउ धन्दाले काम गर्दा यसअघि कृषक मारमा परेका थिए भने यसपटक भारत सरकारले नै नेपाली अदुवा कृषकलाई मारमा पारेर अदुवा कुहिने अवस्थामा पुर्याएको छ र यसलाई दीर्घकालीन रूपले हल गर्न भने जरुरी छ।
यसको आउन नदिनको निम्ति चाहिँ यसमा उत्पादक किसानहरू, व्यापारीहरू र इभन चाहिँ हामी सरकारमा रहेको मान्छेहरूले पनि यो हुन सक्ने सम्भावनाको कुराहरूलाई बेलैदेखि विचार पुर्याउनु पर्ने हुन्छ। खास गरी उत्तरी नाकाहरूबाट चिनिया अदुवा आएको छ कि छैन, आएको छ भने त्यसमा विषादी छ कि छैन भन्ने कुरो यकिन गर्नुपर्ने हुन्छ। र त्यो विषयमा हामीले हाम्रा क्वारेन्टाइनहरूलाई जानकारी गरायौँ र उत्तरी नाकाबाट अदुवा आउन सक्ने कुराहरूलाई चाहिँ नि नोटिसमा राख्न र त्यसमा विषादी छैन भन्ने कुराहरू चाहिँ यकिन गर्नको निम्ति हाम्रो सिस्टममा क्वारेन्टाइनहरूलाई हामीले अलर्ट गराएका छौँ। र व्यापारीहरूले पनि लुकीछिपी त्यस्तो ल्याउन हुन्न र ल्यायो भनेपछि उतातिर चाहिँ जुन पोहोर जुन समस्या भयो त्यस्तो भयो भने त्यसले समग्र देशलाई नै घाटा हुन्छ र व्यापारीहरूलाई पनि घाटा हुन सक्छ। त्यो कुराहरूमा हामी सबैजना सतर्क हुनुपर्ने स्थिति छ।
नेपाली कृषकलाई मार पर्ने निर्णयलाई तत्काल भारत सरकारले फिर्ता लिने र निर्बाध रूपमा नेपाली अदुवाको बिक्री वितरण हुने वातावरण तयार गर्न कूटनीतिक वार्तालाई निरन्तरता दिन भने जरुरी छ। पटक पटक अदुवामा देखिएको राजनीति सधैँका लागि अन्त्य गर्न दुई मुलुकका अधिकारीहरू एक भएर अगाडि बढ्न भने जरुरी छ।
भारतीय नीतिकै कारण पटक पटक अदुवा निकासी रोकिँदै आएको छ। धेरै कुरा हामी भारतबाट आयात गरिरहेका छौँ, तर 64 करोड बराबरको अदुवा भारत निकासी गरेर नेपाली किसानहरूले राम्रै आम्दानी गरेका बेला भारतीय प्रशासनको पटक पटकको हस्तक्षेपको कारण यसमा गिरावट हुँदै आएको छ। त्यसैले अदुवा निकासीमा हुने राजनीतिकरण सधैँका लागि बन्द हुनै पर्छ र होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।